मलाई चाहिँ कति थोरै पैसा दिनुभएको।
किन र, तिमी कान्छी भएपछि त्यति त दिनु पर्यो नि।
तपाईहरूलाई चाहिँ धेरै धेरै पैसा दिनुहुन्छ जहिले, मलाई चाहिँ अलिअलि दिनुहुन्छ।
त्यस्तो भन्नुहुन्छ र?
अनि तपाईँहरूले चाहिँ केही पनि ल्याउनु हुँदैन, तपाईँहरूलाई भरि पैसा दिनुहुन्छ जहिले।
हामीले यहाँ आएर मिलाएका छौँ, तिमीले के गरेको छ?
मैले पनि पकाएको छु नि खानेकुराहरू।
खोइ, खानेकुरा अगाडि नै छैन।
मैले पहिल्यै दिइसकेँ।
ए।
बहिनी, नरिसाउन, मैले तिमीलाई तिहार खर्च पनि दिएको छ। दिदीहरू भनेको त दिदीहरूले त बिहे गरिसक्यो। उनीहरू दिदीहरू त वर्षको एकचोटि मात्र आउँछन्। ल, नरिसाउ, मेरो तर्फबाट म तिमीलाई 1000 रुपियाँ दिन चाहन्छु र माथि जाऊ।
बहिनी, धेरै नरुन, म पनि तिमीलाई दसैँ खर्च दिन्छु, ल्याऊ।
यतिले त पुग्दैन।
तिमीलाई कति चाहियो र पैसा? 3200 भए पुग्दैन?
पुग्दैन नि।
कहाँ जानु परेको छ?
काहीँ न काहीँ।
काहीँ न काहीँ भनेको कहाँ ठाउँ?
ठाउँको नामै त छैन।
खोइ, अब त्यो पैसा मलाई ल्याऊ।
नदिने नि म त।
त्यस भए माथि जाऊ।
हस्।
Thank you. त्यसैले हामीले जहिले भाइटिकामा आफ्नो दाइ भाइले दिएको पैसा अथवा गिफ्टहरू सन्तोष गरेर लिनुपर्छ। धन्यवाद।
अब दिदीले फेरि घर लाने होला हो, पैसा पनि भरि लिने, फलफुल नि घर लाने।
धन्यवाद छ उहाँहरूलाई।
बास्केट खोइ।
साँच्चै उहाँको नाताले मलाई त तिहारको त झल्को दिलायो। तिमीलाई नि साथी?
मलाई पनि धेरै राम्रो लाग्यो र आशा छ तपाईँहरूलाई पनि राम्रै लाग्यो होला। तपाईँहरू सबैको मुहारमा मुस्कान छाएको छ।
अब पालो रहेको छ कक्षा 9का बहिनीहरूको नृत्य प्रस्तुत गर्ने।
अरे त्यहाँबाट नजाऊ भनेर भन्नुपर्ने, त्यहाँबाट मात्रै गयो भने बच्चा।